नमस्कार, टोलटोलको खबरमा तपाईलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजराम डंगोल। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा सूचना, शिक्षा, जानकारी र मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकन पनि थिच्नुहोस् ताकि आगामी भिडियो सबैभन्दा पहिले तपाई समक्ष आइपुग्नेछ। तपाई अहिले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया तल कमेन्टमा लेखिदिनुहोला। हाम्रो लागि तपाईको प्रतिक्रिया निकै महत्वपूर्ण हुनेछ। टोलटोलको खबर सुरु गरौं मुख्य मुख्य खबरहरूबाट। आज दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइँदै निर्वाचन तयारीबारे प्रधानमन्त्री र गृहमन्त्रीले गरे निर्वाचन आयोगसँग छलफल। सुशासन र निर्धारित समयमा निर्वाचन सरकारको मुख्य प्राथमिकता रहेको संचार मन्त्री जगदीश खरेलको भनाई। सबै विद्यालयमा कम्प्युटर शिक्षक राख्ने शिक्षा मन्त्रीको प्रस्ताव। वीरगंजको हैजाको स्रोत अझै पत्ता लागेन। चाडबाडमा चितवन राष्ट्रिय निकुञ्जको सुरक्षामा कडाई। अब पूरा खबर। दशैंको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिरात्रिको पूजा गर्ने गरिन्छ। दशैंको तेस्रो दिन आज देशभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको ठूलो भीड़ लागेको छ। राजधानीभित्र गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गा शक्तिपीठहरूमा भक्तजनहरू बढेका हुन्। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभारा, गोर्खाको मनोकामना लगायत शक्तिपीठहरूमा पनि भक्तजनहरूको भीड़ लागेको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचन आयोगसँग छलफल गरेका छन्। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक जनशक्ति, सामग्री स्रोत र मतदाता नामावलीको विषयमा उहाँहरूले आयोगका आयुक्त लगायत कर्मचारीसँग छलफल गरेका हुन्। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दुवै पक्षले एक अर्कालाई सहयोग गर्ने समझदारी भएको निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। उहाँका अनुसार विद्यमान निर्वाचन सम्बन्धी कानून व्यवस्थामा आवश्यकता अनुसार सुधार गर्ने सहमति समेत भएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्तमान सरकारले सुशासनको जग बसाल्ने र निर्धारित समयमा निष्पक्ष एवं भयरहित निर्वाचन गराउने कामलाई मुख्य प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाको आयोजनामा नेपाल टेलिभिजनमा आयोजित हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले वर्तमान सरकारले आम जनताको महसुस गर्ने गरी सुशासनको जग बसाल्ने बताउनुभयो। सुशासनको जग बसाल्ने सहित समयमै स्वतन्त्र र धाँधली रहित निर्वाचन गराउने तथा जेन्जी आन्दोलनमा भएको क्षतिको छानबिन गरी दोषीलाई कारवाही गर्ने वर्तमान सरकारको जिम्मेवारीमा सरकार केन्द्रित रहने मन्त्री खरेलले बताउनुभयो। देश बनाउने कुरा रातारात सम्भव नहुने र सरकारले मात्रै पनि देश बनाउन नसक्ने बताउँदै मन्त्री खरेलले त्यसका लागि सरकारवाला सबैको साथ र समर्थन चाहिने बताउनुभयो। देश निर्माणका लागि अहिले यही समय आएको उहाँको भनाइ छ। संचार मन्त्री खरेलले हेम सुनिल पत्रकारिता पुरस्कार प्राप्त गर्ने स्वर्गीय पत्रकार सुरेश रजकको हत्यारालाई कारवाही गराई रजकलाई न्याय दिलाउने कार्यमा आफूले गृहमन्त्री र प्रधानमन्त्री समक्ष कुरा गर्ने बताउनुभयो। संचार मन्त्री खरेलले नेपाल टेलिभिजन र रेडियो नेपाल गाभिएर एउटै संस्था बन्नु मात्रै सार्वजनिक सेवा प्रसारण हुनु भनेर बुझ्न नमिल्ने बताउनुभयो। उहाँले सार्वजनिक सेवा प्रसारण पीएसीबीले कुनै पनि हस्तक्षेप बिना व्यावसायिक ढंगबाट समाचार निर्माण तथा प्रसारण गर्ने अवस्था बनाउन आवश्यक रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्रत्येक सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षकको व्यवस्था गरिने बताउनु भएको छ। सामुदायिक माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई कम्प्युटर शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले पठन पाठनका लागि हरेक विद्यालयमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी अनिवार्य थप्नुपर्ने उहाँले बताउनुभयो। मन्त्रालयमा मंगलबार उठेका विषय भनेर उहाँले त्यसका लागि निर्देशन दिएको बताउनु भएको छ। अर्थ मन्त्रालयबाट स्वीकृति लिएर मात्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक दरबन्दी थप गर्न सक्छ। 20 वर्षदेखि सामुदायिक विद्यालयमा दरबन्दी थप भएको छैन। परीक्षापछि विद्यार्थीहरूको नतिजा 3 महिनाभित्र सार्वजनिक गर्न पनि उहाँले शिक्षण संस्थालाई निर्देशन दिनुभएको छ।
केही विश्वविद्यालयहरूले परीक्षा लिएर परीक्षाफल निकाल्न 8 महिनादेखि 1 वर्षसम्म लगाउँदा रहेछन्। विद्यार्थीहरूको लागि त्यो अपरणीय क्षति हो। त्यसैले विश्वविद्यालयहरूलाई बढीमा 3 महिनाभित्र अनिवार्य रूपमा परीक्षाफल निकाल्न निर्देशन दिएको छु। सामाजिक सञ्जालमा मन्त्री पुनले लेखेका छन्, समयमै परीक्षाफल ननिकाल्ने विश्वविद्यालयहरूको अनुदान रोक्का गरिनेछ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का 5 लाख विद्यार्थीहरूको परीक्षाफल 3 महिनाभित्रै सार्वजनिक गर्दै आएको बताएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहेका मन्त्री पुनले किर्तिपुरको हाताभित्र ठूलो क्षेत्रफलमा रहेको झाडी फाँडेर बगैँचा सहित फुटपाथ बनाएर विश्वविद्यालयलाई आकर्षक बनाउन निर्देशन दिनुभएको छ। ठूला रूख भने काट्न नमिल्ने उहाँको निर्देशनमा उल्लेख गरिएको छ। भदौको पहिलो हप्ता फैलिएको वीरगंजको हैजा अझै नियन्त्रणमा आउन सकेको छैन। जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत तथा पानीजन्य संक्रमणका फोकल पर्सनल जयमत ठाकुरका अनुसार हैजा संक्रमण भदौको पहिला हप्तादेखि देखिन थालेको हैजा महिनाको अन्तिम दिनसम्म कम हुँदै गएको थियो। फेरि पछिल्लो 3-4 दिन यता झाडापखालाका गम्भीर प्रकृतिका बिरामी अस्पताल आउने संख्या पुनः बढेको छ। ठाकुरका अनुसार गत आइतबार एकै दिनमा 28 जना हैजाका नयाँ बिरामी भेटिएका छन्। यसले वीरगंजको हैजा सामुदायिक स्तरमै फैलिएको र अझै नियन्त्रणमा नआएको पुष्टि भएको छ। पानीजन्य संक्रमणका फोकल पर्सन ठाकुरले भन्नुभयो, भदौको अन्तिम दिनसम्म संक्रमितको संख्या एकदमै घट्दै गएर नियन्त्रणमा थियो, तर असुच लागेपछि फेरि गम्भीर प्रकारका झाडापखाला लागेर आउने बिरामीको संख्या ह्वात्तै बढेको छ। यसले गर्दा अझै संक्रमण नियन्त्रण भएर जस्तै देखिएको छैन। ठाकुरका अनुसार हालसम्म वीरगंजमा 1512 जना गम्भीर प्रकारका झाडापखाला बिरामी भेटिएका हुन्। यसमध्ये 240 जनामा हैजा संक्रमण पुष्टि नै भएको छ। पुनः हैजाका बिरामी बढ्न थालेपछि अस्पतालमा भर्ना हुने बिरामीको संख्या पनि बढ्न थालेको छ। हाल 5 जना संक्रमित आईसीयूमा भर्ना भएका छन् भने 28 भन्दा बढी एकैपटक अस्पतालमा भर्ना भएका छन्। जसमध्ये 226 जना हैजाका बिरामी उपचारार्थ डिस्चार्ज भइसकेका छन्। किन वीरगंजको हैजा अझै नियन्त्रणमा आएन भन्ने प्रश्नमा पानीजन्य संक्रमणका फोकल पर्सन ठाकुरले भने, कुन प्रकारको पानीको प्रयोगबाट हैजा फैलिरहेको छ भन्ने ठ्याक्कै स्रोत नभेटिए पनि खानेपानीबाटै संक्रमण फैलिरहेको छ भन्ने छ। तर अझै पनि संक्रमण नियन्त्रणमा नआउनुको प्रमुख कारण भनेको मानिसले नै घरमा खाना प्रयोग भइरहेको पानीको शुद्धतालाई ध्यान नदिएको हो भन्ने पुष्टि भएको छ। किनभने संक्रमण फैलिँदा एकै घरका सबै सदस्य पाले पालो अस्पतालमा आउनुहुन्छ र सोधीखोजी गर्दा उहाँहरूको खानेपानीमै समस्या देखिएको छ। त्यही भएर अहिले युनिसेफको सहयोगमा हैजा फैलिरहेको क्षेत्रमा घर घरमा पुगेर पानी उमाले वा क्लोरिन राखेर खानका लागि आग्रह गरिएको र धेरै संख्यामा संक्रमण देखिएको ठाउँमा त बसेरै क्लोरिन राखेर बनाइएको पानी मात्रै खान दिएको ठाकुरले बताउनुभयो। चाडपर्वको समयमा हुन सक्ने चोरी सिकारीलाई मध्यनजर गर्दै चितवन राष्ट्रिय निकुञ्जको सुरक्षालाई कडाई गरिएको छ। कामका सिलसिलामा विदेश तथा जिल्ला बाहिर रहेका व्यक्तिहरू आउने क्रम बढेसँगै निकुञ्ज सुरक्षामा चुनौती थपिने गर्दछ। यही समयमा तस्करीहरूले योजना बनाउन सक्ने भएकाले निकुञ्जको सुरक्षालाई आकलन गरी सुरक्षा व्यवस्था कडाई गरिएको हो। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार निकुञ्ज क्षेत्रभित्रका 32वटा सीसी क्यामेरा मर्मत गरी सञ्चालनमा ल्याएको छ। उहाँले भन्नुभयो, चाडबाडको समयमा हुन सक्ने सम्भावित चोरी सिकारीलाई नियन्त्रण गर्न सुरक्षा व्यवस्था कडा पारिएको छ। चाडपर्व लक्षित सुरक्षाका लागि हात्ती पैदावार छोटो तथा लामो दूरीका गस्ती गरिएको छ। निकुञ्जभित्रका 57वटा पोस्टहरूलाई सक्रिय बनाइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, चेकपोस्ट र निकुञ्ज क्षेत्रमा बसोबास गर्ने सबैलाई चनाखो रहन आग्रह गरिएको छ। वन्यजन्तु संरक्षणका लागि बनाएका समुदाय स्तरका क्लबहरूलाई सचेतना जगाएको उहाँले जानकारी दिनुभयो। 952.63 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यस निकुञ्जमा हरेक वर्ष चाडबाडको समयमा तस्करहरू आउने गरेकाले यस वर्ष उच्च सतर्कता बढाएको बताएको छ। हवस् त अहिलेको लागि टोलटोल खबर यति नै। हामी फेरि अर्को नयाँ सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हाम्रो यस च्यानललाई सब्सक्राइब वा फलो गर्नुभएको छैन भने सब्सक्राइब वा फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला। हवस् त नमस्ते।